बसेको बेला विचार किन नियन्त्रण हुँदैन होला? तपाईले जीवनमा जे गर्नुपर्ने त्यो चाहिँ गर्नु भएको छैन, जे गर्न नपर्ने हो त्यो चाहिँ गरिराख्नु भएको छ होला। त्यही भएर नकारात्मक विचार चलेका चलेछ। विचारले के भनेको छ? तैँले गलत काम गरिस्, गलत काम गरिस्, सही बाटोमा आयो भनेर। अनियन्त्रित विचार भनेको के हो? मेरा साथी हुन्, संकेत हुन्। जसरी ज्वरो आयो भने के हो? सिटामोल खाएर मात्रै ज्वरो निको भएर अर्थ हुँदैन। ज्वरो त लक्षण हो, भित्र के समस्या छ त्यो समस्या बुझेर समस्याको समाधान गर्नुभयो भने ज्वरो आफै निको हुन्छ, हो कि होइन? त्यस्तै अनियन्त्रित विचार छन् भने नि जीवनमा कहीँ केही त्रुटि छ, खोज्नुहोस्, फेला पारिहाल्नुहुन्छ, तपाईँलाई सजिलो हुन्छ। र ध्यान गर्नुभयो भने ध्यानमा गएर खोज्न तपाईँलाई सजिलो हुन्छ। जे पढ्नुपर्ने त्यो पढ्नु भएको छैन कि, केही काम गर्छु भन्नुभएको थियो त्यो गर्नुभएको छैन कि, तपाईँ व्यायाम गर्नुभएको छैन कि, तपाईँले आफ्नो मूल बाटो हिँड्नु भएको छैन कि, कामहरू अधुरा छोड्नु भएको छ कि, मान्छेसँग झगडा गर्नुभएको छ कि, अधुरा अपुरा काम गरेपछि अनियन्त्रित विचार पर्छन्। जीवनलाई ठिक ठाउँमा ल्याउनुहोस्, अनियन्त्रित विचार ठिक ठाउँमा आउँछन् र मजाले ध्यान गर्नुहोस्। मेरो आँखा टाउको दुख्छ अनि प्रेसरले हुन्छ, प्राय चिन्ताले केही गर्न जागर हराएको छु। यो पनि संकेत हो। कुनै पनि नकारात्मक कुरा जीवनमा छन् भने जीवनमा केही त्रुटि छ भन्ने संकेत हो। अब के के त्रुटि छन् त्यसलाई खोज्दै सुधार्दै गर्ने हो, आफै सुधार्नुपर्छ। एकपटक ध्यानमा जानुभयो भने तपाईँका भित्रका गल्तीहरू त्रुटिहरू छर्लङ्ग तपाईँले देख्नुहुनेछ। फेरि कुनै दिन भविष्यमा होइन, हरेक पटक ध्यानमा जाँदाखेरि तपाईँभित्रका केही कमजोरी तपाईँले देख्दै सुधार्दै गर्न सक्नुहुन्छ। ध्यानले तपाईँलाई सुधार्ने अवसर दिन्छ र तपाईँ त्यो ठाउँमा पुग्नुहुन्छ जहाँ तपाईँको नकारात्मक ब्लड प्रेसर, टाउको, आँखा दुख्ने सम्भावनै हुँदैन। त्यहाँबाट तपाईँले आफ्नो नयाँ जीवन निर्माण गर्न सक्नुहुन्छ। निको लिगामेन्टको पानी पूर्ति होला त गुरुदेव? घुँडामा समस्या छ, पलटी मारेर नबस्नुहोस्, योगाभ्यास गर्दै जानुहोस्। घुँडाको योगाभ्यासहरू सिकाउनु भन्नुहोस् प्रयोगशालामा प्रशिक्षकहरूलाई, उहाँले सिकाउनु हुनेछ। तपाईँलाई धेरै अप्ठ्यारो भइसकेको छ भने तपाईँले मेडिकल हेल्प पनि लिन सक्नुहुन्छ, चिकित्सकीय मद्दत पनि लिन सक्नुहुन्छ, त्यसले पनि तपाईँलाई मद्दत गर्छ। तर मुख्यतः योगमा फर्किनै पर्छ। तपाईँले औषधि खाए पनि योगाभ्यास गर्नु भएन भने त्यो औषधिले तपाईँलाई जीवनभर दुःख दिनेछ। योगाभ्यास गर्दै जानुभयो भने बिस्तारै औषधिको मात्रा कम हुनेछ, तपाईँको बल बढी हुनेछ। आफ्नो बल बढाउने हो, बाहिरका औषधि इत्यादिमा भर कम पर्ने हो। इमर्जेन्सी पर्यो, आपतकालीन अवस्था पर्यो भने औषधि छँदैछ, डाक्टर पनि हाम्रै हुन्, तर सकेसम्म आफै भित्रको डाक्टरलाई सक्रिय गर्नुहोस् ल, आफूले प्रयास गर्नुहोस्। भित्र नचल्ने शून्यता हो जस्तो लाग्छ, खोज्दै जानुहोस् ल के हो। ध्यानमा बसेको बेला नाभि वरिपरि पोलेको जस्तो हुन्छ, किन होला? यो राम्रो संकेत हो, नराम्रो केही पनि छैन। मलाई एकपट्टिको दाहिनेपट्टिको टाउको एकदमै दुख्छ अनि दाहिनेपट्टिको काखी पनि दुख्छ। कहीँ केही दुख्छ भने भित्र के समस्या छ त्यतातिर ध्यान दिनुहोस्, खोतल्नुहोस् अब, र आफू निरन्तर स्वस्थ भएको अनुभव गर्नुहोस्। ध्यानमा जाँदाखेरि म निरन्तर स्वस्थ भइरहेको छु भन्ने अनुभव गर्नुहोस्। तपाईँको ध्यानको ऊर्जा तपाईँको शरीरको जुन अङ्गमा पुग्छ त्यो अङ्ग निको हुन थाल्छ। र अर्को रमाइलो हुन्छ तपाईँलाई बताउँ म, तपाईँले यदि ध्यान गर्दाखेरि त्यो अङ्गमा ऊर्जा पुग्यो, तपाईँलाई ध्यान लाग्यो र त्यो अङ्गमा ऊर्जा पुग्यो भने या त ध्यान आफैले त्यो अङ्गलाई ठिक बनाउँछ, होइन भने तपाईँलाई सही प्रकारको डाक्टर भेटाइदिन्छ, सही प्रकारको योगाभ्यास सिकाइदिन्छ, कहीँ न कहीँबाट तपाईँलाई मद्दत आउँछ र तपाईँको जीवनमा ती समस्याहरूबाट बाहिर निस्किने बाटो खुलिहाल्छ। ध्यानले सबै काम गर्छ, किनभने ध्यान परमात्मा तत्त्व हो। ध्यानभित्र परमात्मा लुकेको हुन्छ। साक्षात परमात्माले के गर्न सक्दैन ल भन्नुहोस् त? सारा कुरा गर्न सक्छ। त्यस कारणले तपाईँले आज ध्यान गर्नुभयो, आज ठिक भएन, चिन्ता नगर्नुहोस्। ध्यानले तपाईँलाई बाटो खोल्दै खोल्दै लैजान्छ, तपाईँलाई सही मान्छे कहाँ पुर्याइदिन्छ, सही इलाज पुर्याइदिन्छ। तपाईँ ध्यान गर्दै हुनुहुन्छ, तपाईँलाई इमर्जेन्सी पऱ्यो भने एम्बुलेन्स आउने बाटो खुल्छ, सारा व्यवस्था मिलाउँछ ध्यानले। ध्यानले सबै व्यवस्था मिलाउँछ, हामीले सोचे भन्दा बढी व्यवस्था मिलाउँछ, अद्भुत काम गर्छ ध्यानले। त्यसकारणले जेसुकै होस् ध्यान चाहिँ गर्नु नै पर्छ। चेस्ट र अप्पर ब्याक पेन यो प्रशिक्षकहरूलाई भन्नुहोस् र सिक्नुहोस् ल। निन्द्रा लाग्छ, शवासन पछि फ्रेस भएको अनुभव हुन्छ। निन्द्रा लाग्छ त निन्द्रा पुऱ्याउनुहोस्, सिधा बसेर ध्यान गर्नुहोस्, अरू बेला निन्द्रा पुऱ्याउनुहोस्। ध्यान त ध्यानका लागि समय हो, निद्राको लागि समय होइन। तपाईँ सजग हुनु भएन, तपाईँ बेहोस हुनुभयो भन्ने बुझिन्छ ध्यानमा निन्द्रा लाग्यो भने। त्यसकारणले आफू सजग बन्नुहोस्। मेरो दाहिने गोलीगाँठो सुन्निएर दुखिरहने, अघि हामीले भनेका सबै नियमहरू लागू हुन्छन् ल। सान्त्वनाजी, अघि हामीले जे भन्यौँ ती कुरामा ध्यान दिनुहोस्। ध्यानमा बस्दा कहिलेकाहीँ आफ्नै ज्यान चलेको जस्तो हुन्छ अनि जिउ हल्लिन्छ। जिउ हल्लिन्छ थाहा पाउनुहोस्, तपाईँभित्र नहल्लिने के छ त्यतातिर ध्यान दिनुहोस्। मन अस्थिर हुन्छ अनि ध्यान गर्दा खसेको जस्तो हुन्छ। मन अस्थिर किन छ? तपाईँले कुनै काम आधा छोड्नु भएको छ कि, कसैसँग झगडा गर्नुभएको छ कि, सम्बन्ध बिगार्नु भएको छ कि, कुनै काम गर्छु भनेर गर्नुभएको छैन कि, पढाइलाई आधा छोड्नु भएको छ कि, कहीँ न कहीँ केही न केही अपुरो छ, अधुरो छ। अपूर्णताले ध्यानमा बाधा हुन्छ। कुरालाई सिद्ध्याउनुहोस्, सल्टाउनुहोस्, सुल्झाउनुहोस् र जे सुल्झिँदैन त्यसलाई स्वीकार गर्नुहोस्, अनि तपाईँलाई ध्यान लाग्छ। जीवनका सबै भागहरू हेर्नुहोस्, जुन कुरो सुल्झिन सक्छ, सल्टिन सक्छ, समाधान हुन सक्छ, त्यसलाई समाधान गर्नुहोस्। जुन कुरो समाधान हुन सक्दैन जस्तो लाग्छ, तत्काल समाधान देख्नुहुन्न, त्यसलाई स्वीकार गर्नुहोस् अनि ध्यानको लागि बाटो खुल्छ। होइन भने तपाईँको मनले यो यो काम बाँकी छ, यो यो काम बाँकी छ, गर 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 भनेको त्यसलाई तपाईँ अनियन्त्रित विचार भन्नुहुन्छ। अपूर्णता अनियन्त्रित विचार हो। शरीर झमझमाउँछ मेरो पनि, निर्मलाजीको कुरा, यसमा पनि यही नियम लागू हुन्छ है। अघि हामीले जुन कुरा भन्यौँ, हाँस्दा हाँस्दा रुन मन लाग्छ, किन होला? यो त राम्रो हो त। कुनै पनि संवेग यानि इमोसन्समा गहिरो छिर्नुभयो भने त्यसको ठिक विपरीत इमोसन पनि आफै आउँछ। हाँस्नुभयो भने रुन मन लाग्छ, रुनु भने हाँस्न मन लाग्छ। तपाईँ खाली हुनुहुन्छ त्यसपछि, त्यो राम्रो हो। ध्यान लागेको कसरी थाहा हुन्छ? तपाईँ अगाएको कसरी थाहा हुन्छ भन्नुहोस् त? तपाईँलाई सन्चो भएको कसरी थाहा हुन्छ? कुनै डाक्टर आएर तपाईँलाई सन्चो भयो भन्नुपर्छ? पर्दैन नि त, आफै थाहा पाउनुहुन्छ। त्यसै गरी ध्यान लागेको आफै थाहा हुन्छ। गुरुदेवमा पूर्ण ध्यानमा जान सकिन, अरू प्रयास गर्नुहोस्। अघि हामीले भनेको कुरा बद्रीजी ध्यान दिनुहोस् त। जीवनमा के के कुराहरू छुटे होला, अधुरा होलान्, अपुरा होलान्, तिनलाई सल्टाउनुहोस्, सुल्झाउनुहोस्। अब पुरानो जीवनको अर्थै छैन, सबै सल्टाउँछु म भन्नु, सूची बनाउनुहोस्, यो यो बाँकी छ तिनलाई सल्टाउनुहोस्। जुन कुरो सल्टिन्छ सल्टिन्छ, जुन कुरो सल्टिन्न स्वीकार गर्नुहोस्। टाउकामा बोकेर नहिँड्नुहोस्, राति सुत्नुभन्दा अगाडि सबै कुरो सिद्ध्याउनुहोस्, निद्रा नबिगार्नुहोस्, ध्यान नबिगार्नुहोस्, जीवन नबिगार्नुहोस्। जीवन बहुमूल्य छ। सल्टाउनुहोस् कि स्वीकार गर्नुहोस्, सल्टाउनुहोस् कि स्वीकार गर्नुहोस्। ल, ध्यानमा बस्दा बढी सपना, अनियन्त्रित विचार हो यो पनि। मेरो पित्त थैलीमा स्टोन छ र आर्थराइटिस पनि छ, यसको समाधान ध्यानबाट हुन्छ। ध्यानले तपाईलाई सबै समाधानको बाटो खोलिदिन्छ। तर तपाईलाई अप्ठ्यारो लागिरहेको छ भने डाक्टरको, चिकित्सकको मद्दत पनि लिनुहोस्, तर ध्यान गर्न भने तपाईँ पटक्कै नछोड्नुहोस्। ध्यान सबैभन्दा मूल्यवान कुरा हो। मलाई धेरै ढ्याउ ढ्याउ आउँछ, के गर्ने होला? र पेट ठिक हुने, पेटका समस्याहरू ठिक हुने योगाभ्यास र प्राणायाम गर्नुहोस्। प्रशिक्षकहरूलाई भन्नुहोस्, उहाँले सिकाउनुहोस् ल।
ध्यानमा बस्दा छिनछिनमा म झस्किरहन्छु। अनुजी, अलि दिनमा ठिक हुनेछ ल। ध्यानमा बस्दा साह्रै तर्सिन्छु। तपाईँलाई कुनै कुराको डर छ, त्यो डर के हो खोतल्नुहोस्, त्यो समस्याको समाधान गर्नुहोस् या त स्वीकार गर्नुहोस्, या समाधान गर्नु या स्वीकार गर्नुहोस्। तपाईँको झस्किने समस्या कम हुनेछ। विचार यति महत्त्वपूर्ण हुन्छ, तर हामी किन विचारप्रति सजग हुन हेलचक्राइ गर्छौँ? साथै विचार मानिसमा मात्र हुन्छ कि अरू प्राणीमा पनि हुन्छ? अरू प्राणीमा विचार हुँदैन, ज्ञानको क्षमताबाटै विचार जन्मिन्छ। विचार मात्र मनुष्यमा हुन्छ र त्यो विचारले हामीले आफ्नो जीवन बनाउने हो। त्यसकारणले म भित्र कस्ता विचार चलिरहेका छन् त्यतातिर सजग हुनुहोस्, आफ्ना विचारप्रति सजग हुनुहोस्। गुरुदेव, मलाई धेरै शङ्का लाग्छ, के गर्ने होला? शङ्का लाग्छ। तपाईँलाई शङ्का लाग्छ भने हरेक शङ्का आफैप्रतिका शङ्काहरू हुन्। कोही मान्छे कसैलाई शङ्का गर्न सक्दैन, आफैप्रति हो। आफ्नो आत्मविश्वासको कमी भयो भने अरूप्रति शङ्का लाग्न थाल्छ। आफूलाई सच्याउनुपर्छ। तपाईँलाई शङ्का लाग्न थाल्यो भने अनेक प्रकारको हुन्छ। केही दिन अगाडि एकजना मित्र भेट्न आउनुभएको थियो। उहाँलाई के लागिरहन्छ भने उहाँको पुरानो पति जोसँग सम्बन्ध विच्छेद भइसक्यो, उहाँले काला जादु गर्नुहुन्छ, मन्त्र पठाउनुहुन्छ र मलाई तनाव हुन्छ, राति पनि सपना पनि झस्किन्छु, उहाँले पठाएको काला जादुबाट म कसरी बाहिर निस्किने होला भन्नुहुन्थ्यो। त्यो काला जादु सेता जादु केही पनि होइन, तपाईँलाई शङ्का लाग्न थाल्यो। शङ्का नाम गरेको काला जादु हो तपाईँको जीवनको। त्यसलाई के गर्ने त? शङ्का लाग्यो भने के गर्ने? तपाईँभित्र नि आफ्नो कुनै कुरामा तपाईँ विश्वास गरिराख्नु भएको छैन, तपाईँ आत्मविश्वासमा कमी छ, तपाईँले कसैलाई बोलेको केही पुर्याउनु भएको छैन कि, आफूले बोलेको केही कुरो पुर्याउनु भएको छैन कि, योगाभ्यास बेलामा गर्नुभएको छैन कि, तपाईँले बार बार म योगाभ्यास गर्छु भन्नुभयो अनि गर्नु भएन, अब तपाईँको मन शङ्कालु हुन थाल्छ, आफैमाथि शङ्का गर्न थाल्छ। तपाईँले कुनै काम गर्छु भन्नुभयो, त्यो काम गर्नु भएन, आफैप्रति शङ्का गर्छ। त्यसकारणले बोलेपछि पुर्याउने, आफूलाई होस् या अरूलाई होस्, र बार बार तपाईँ ध्यानमा जानुहोस्, तपाईँको त्यो शङ्का गर्ने बानी स्वात्तै कम हुन्छ। वास्तवमा शङ्का गर्ने बानी पस्यो जीवनमा पनि अर्को नर्क, नक्कली नर्क खोज्नै पर्दैन, सक्कली नर्क जीवनमा आइ नै हाल्छ। यहाँले बुझ्नुभयो हो, आफू बलवान बन्नुहोस्। देब्रेपट्टिको शरीर धेरै झमझमाउँछ, यो पनि कुरा हामीले गर्यौँ। ध्यान लाग्न सकिरहेको छैन, यो पनि कुरा हामीले गर्यौँ। मेरो शिरमा फुरफुर गर्छ, के हिँडे जस्तो हुन्छ, मुखमा पानी पनि आउँछ, केही पनि गर्दैन, अलि दिनमा आफै ठिक हुन्छ, तिमीलाई चिन्ता नगर्नुहोस् है। ध्यानमा बस्दा निन्द्रा लाग्यो भने त्यो पनि कुरा गरिसक्यौँ, तर जो छोडेर गइसक्नुभयो उहाँको प्रश्नको उत्तर गर्नु ठिक हुँदैन है। कानमा टिनिको आवाज आउँछ गुरुदेव, के भएर होला? कानमा तपाईँको कुनै प्रकारको आवाज आउँछ भने अबदेखि ध्यानमा बस्दा माझी औँलो र बुढी औँला जोड्नुहोस्, यसरी आकाश मुद्रा लगाउनुहोस्, अलि दिनमा आफै ठिक हुन्छ। कानमा कुनै आवाज आउँछ जस्तो लाग्छ भने साधारणतया यी आवाजहरू सबै राम्रा हुन्छन्। ध्यानमा बस्दा शरीर झमझम हुन्छ, ध्यानको कारणले होइन, तपाईँको शरीरमा कुनै भाइटामिन्सहरूको कमी होला, सप्लिमेन्टहरूको कमी होला, त्यो कुरो पुरा गर्नुहोस् र तपाईँ व्यायाम र प्राणायाम ठिकसँग गर्नुहोस् अनि ध्यानमा बस्दा तपाईँको शरीर झमझम गर्न छोड्नेछ। ल, आज्ञा चक्रमा हेरिरहँदा चक्र घुमेको अनुभव हुन्छ, घुम्न दिनुहोस् न, चक्र नघुमेको तपाईँले कहिले घुम्नु भएको छैन। तपाईँ आफू स्वस्थिर हुनुहोस् ल। पुरा नाम लेख्नुहोस् है, पुरा नाम लेखेको मैले आज उत्तर गरिरहेको छैन ल, तपाईँले ध्यान दिनु होला भनेर है। मैले एउटै भनेको कुराबाट तपाईँहरू सबैले आफ्नो प्रश्नको उत्तर पाइसक्नुभयो।
यो अलग अलग उत्तर त औपचारिकता मात्रै हो। मूल कुरा के हो, मैले बार बार दोहोऱ्याएर भनिसकेँ। अरू कसैको प्रश्नको उत्तरबाट पनि तपाईँले आफ्ना प्रश्नको उत्तर पाइराख्नु भएको छ। ध्यानको अभ्यास गर्दा निद्रा लागेको हुन्छ, के गर्ने त्यो पनि हामीले भनिसक्यौँ। I have neck and shoulder pain, but I always do yoga and I talk with doctor, but not getting solution now till 10 days. 10 दिनमा तपाईँ समाधान खोज्दै हुनुहुन्छ। जिन्दगीभर तपाईँ बिरामी हुनुहुन्छ, 10 दिनमा निको होला भन्न ठान्नुहुन्छ, त्यस्तो हुँदैन। तपाईँको हतारले तपाईँलाई निको हुन दिँदैन। हतार नगर्नुहोस्, अति अपेक्षा पनि नगर्नुहोस्। योगमा आनन्द लिनुहोस्, ध्यानमा आनन्द लिनुहोस्। र तपाईँको नेक पेन छ, गर्दनमा समस्या छ र सोल्डर पेन छ, कुममा समस्या छ भने यसैका लागि चाहिने योगाभ्यासहरू राम्रोसँग गर्नुहोस्, हतार नगर्नुहोस्। योग र ध्यानसँग नभएको समाधान केही पनि छैन। कुनै पनि यस्तो समस्या छैन जसको समाधान नहोस्। मृत्युको त समाधान छ ध्यानसँग, अरू त कुरै छोडिदिनुहोस्। त्यसकारणले निरन्तरता दिनुहोस्, हतार नगर्नुहोस्। आजको भोलि प्रतिफल आउला भनेर अपेक्षा नगर्नुहोस्। तपाईँको अपेक्षाले तपाईँ तनावमा जानुहुन्छ, ध्यान लाग्दै लाग्दैन, अझ पनि ठिक भएन, भोलि पनि ठिक भएन भन्नुहुन्छ। अपेक्षा गर्नुभयो भने तपाईँलाई ध्यान लाग्दैन, ध्यान लागेन भने ठिक हुँदैन। ध्यान त लाग्नु पर्यो नि त। पुराना कुराहरू हरदम दोहोरिरहन्छन्, त्यसबाट छुटकारा पाउन के गर्ने? क्षमा गरिदिने। जसले तपाईँप्रति गल्ती गर्यो भने लाग्छ, सबैलाई क्षमा गरिदिनुहोस्, आफूलाई पनि क्षमा गरिदिनुहोस्। र जुन कुरा क्षमा गर्न सक्नुहुन्न त्यसलाई स्वीकार गर्नुहोस्, जुन कुरा स्वीकार गर्न सक्नुहुन्छ गर्नुहोस्, नसकेको क्षमा गरिदिनुहोस्। कति सय तरिका छन् हेर्नुहोस् त। तपाईँ समृद्धि संवाद, सुसंवादमा बस्नुभयो होला वा ती कार्यक्रममा सहभागी हुनुहोला, तपाईँलाई एउटा होइन, हामी सयौं समाधान दिइरहेका छौँ, सयौं। किनभने हामीलाई अशान्ति, अभाव, गरिबी, विपन्नता केही पनि मान्ने छैन, अस्वास्थ्य केही पनि मान्ने छैन। हामीलाई यी कुरा राजी नै छैन। हामीले नयाँ जीवन बनाउने हो, बनाउने हो। आज संकल्प गर्नुहोस् कि म यो 2078 भरिमा जीवन विज्ञानका सबै कार्यक्रम गर्छु। यसरी नभए यसरी, यसरी नभए यसरी समाधान आइहाल्छ। तपाईँको जीवनमा समाधान आउँछ, आउँछ। र निरन्तर गर्नुहोस्। पुराना कुराहरू पनि तपाईँमा दोहोरिरहन्छ। तपाईँले क्षमा गर्न सक्नु भएन होला, स्वीकार गर्न सक्नु भएन होला, गहिरो ध्यानको अभ्यास गर्नु भएन होला, गर्नुहोस्, ठिक हुन्छ। कम्मर धेरै दुख्छ, कम्मरको योगाभ्यास गर्नुहोस् ल, कम्मरको योगाभ्यास गर्नुहोस्। कम्मर दुख्ने समस्या ठिक पार्नुभयो भने पेट पनि ठिक हुन्छ, घुँडा दुख्ने समस्या पनि ठिक हुन्छ, खुट्टा दुख्ने झमझमाउने समस्या पनि कम्मरसँग सम्बन्धित हुन्छन्। कम्मरलाई ठिक पार्नुभयो भने हजारौं समस्याहरू आफै ठिक हुन थाल्छन्। पाइल्सको समाधान के होला? स्वस्थ, पिरो नभएको, अमिलो नभएको, चिल्लो नभएको भोजन गर्नुहोस्। प्रशस्त पानी खानुहोस्, प्रशस्त पानी खानुहोस् र ध्यान गर्नुहोस्। पुगेन भने आयुर्वेदका पसलहरूमा जात्यादि घृत पाइन्छ, जात्यादि घृत, त्यसलाई पाइल्समा लगाउनुहोस् दिनको 2 पटक, तपाईँको पाइल्स ठिक हुनेछ। तर पाइल्स भन्ने समस्या होइन, पाइल्स रोग होइन, रोग पेट हो। तपाईँको पेट ठिक छैन, पेटको उपचार गर्नुहोस्, पाइल्स आफै ठिक हुन्छ। तत्कालको लागि पाइल्सको उपचार तपाईँलाई मैले बताएँ, जात्यादि घृत लगाउनुहोस्, भोजन ठिक बनाउनुहोस् र पेटलाई ठिक बनाउने उपाय गर्नुहोस्, तपाईँको पाइल्स आफै ठिक हुन्छ। दाहिने गोडा निदाउन थाल्यो, यो पनि हामीले कुरा गरिसक्यौँ। हुकार प्राणायाम गर्दा अटोमेटिक भएर आउँछ, उठ्नै मन लाग्दैन, राम्रो हो। हिजोको तुलनामा आज भौतिक जीवन सजिलो छ, तर भावनात्मक र मानसिक जीवन हिजोभन्दा धेरै जटिल छ, यसको व्यवस्थापन कसरी गर्ने? मुकुन्दजी, जति उमेर बढ्दै जान्छ उति भावनामा जटिलता, मनमा जटिलता आउँदै जान्छ। त्यसकारणले आजै सल्टाउनुहोस्, सल्टाउनुहोस्। जति उमेर बढ्दै जान्छ उति जटिलता आउँदै जानेछ।
मित्रहरू, मसँग 3 मिनट समय छ। जसले धन्यवाद ज्ञापन गर्नुहुन्छ उहाँलाई 2 मिनट समय छोडेर अर्को 1 मिनटमा म मेरो कार्यक्रम सक्दैछु। ल, मेरो वाणीलाई विश्राम दिँदैछु। त्यसकारणले बेलैमा गर्नुहोस्, सबै कुरालाई अलग गरेर ध्यानको प्राथमिक अभ्यास गर्नुहोस्। ध्यान मलाई जसरी पनि लागोस् त्यो प्रयास गर्नुहोस्। एकपटक ध्यान लाग्यो भने नि तपाईँका शरीरका सारा समस्याको समाधान, मनका सारा समस्याको समाधान, भावनाको समस्याको समाधान, तपाईँको जीवनमा भएका अभावहरू, अशान्तिहरू, विपन्नताहरू, बिग्रिएका सम्बन्धहरू, बिग्रिएका कामहरू सब ठिक ठाउँमा आउनेछ। सब तपाईँको ग्रह नक्षत्रको उपचार पनि ध्यानमा मात्रै हुन सक्छ। ध्यान दिनुहोला। तपाईँका ग्रह नक्षत्र बिग्रिएका छन्, ध्यान गर्नुहोस् ल। ज्योतिष विज्ञानले त्यही भन्छ, ग्रह नक्षत्र बिग्रेका छन्, त्यो पनि तपाईँले ध्यान गर्नुभयो भने ठिक हुन्छ। मित्रहरू, मेरो कुराहरू प्रेमपूर्वक सुन्नुभयो, यहाँहरूप्रति म आभारी व्यक्त गर्छु। जीवन विज्ञानका आगामी कार्यक्रमहरू र यो प्रयोगशालाहरूमा निरन्तर सहभागी हुनुहोला। जो जो प्रशिक्षक मित्रहरू हेर्नुहोस् त, रात दिन आफ्नो कुनै कुरा नभनिकन कति त्याग कति तपस्याका साथ तपाईँलाई सेवा गर्नुभएको छ, उहाँहरू सबैमा शुभभाव साधुवाद व्यक्त गर्दै सबैको जय जय होस् भन्दै एउटा नयाँ जीवन निर्माण गर्ने, आफूले खोजे अनुसारको भविष्य निर्माण गर्ने अगाडिको कदम चाल्नुहोला भन्ने अनुरोध गर्दै म मेरो वाणीलाई यहीँ विश्राम दिन्छु। हरि ओम तत्सत।